आज दशरथ रङ्गशाला रित्तो छ। राष्ट्रिय टोलीका जर्सीहरू दराजमा थन्किएका छन्। नेपालको रातो र निलो झन्डा बोकेर अन्तर्राष्ट्रिय मैदानमा राष्ट्रिय गाना गाउने खेलाडीहरूको सपना रातारात धुजा धुजा भएको छ। नेपालमा फुटबल खेल मात्र होइन, लाखौँ युवाको धड्कन, राष्ट्रिय स्वाभिमान र पहिचानको प्रतीक थियो। तर आज त्यही देशको फुटबलमाथि विश्व फुटबलको सर्वोच्च निकाय फिफाले प्रतिबन्धको दण्ड चलाएको छ। अखिल नेपाल फुटबल सङ्घको ढोकामा फिफाले निलम्बनको ताला मारिदिएको छ। अहिले नेपालको फुटबल निसासिएर बसेको छ। यो फिफाको प्रतिबन्ध त्यसै आएको होइन। यो विगत 2 दशकदेखि नेपाली फुटबलको सर्वोच्च निकाय एन्फामा मौलाएको अथाह भ्रष्टाचार, वित्तीय अराजकता, दलीय भागबन्डा, फिफाको आर्थिक अनुदानको दुरुपयोग र शक्ति सङ्घर्षको सुनियोजित परिणाम हो। फिफा र एएफसीबाट आएको करोडौँ डलरको हिसाब किताब गोलमाल पारियो। पटक पटकको चेतावनी आउँदा पनि गैर फुटबलिया शक्तिको नाङ्गो हस्तक्षेपपछि अन्तत फिफाले नेपाललाई अन्तर्राष्ट्रिय फुटबलको मानचित्रबाटै निष्कासित गरिदियो। हिजो मैदानमा देशका लागि रगत र पसिना बगाएका खेलाडीहरू कोही विदेशिएका छन् त कोही फेरि मैदानमा फर्किने आशमा नेपालमै सङ्घर्ष गरिरहेका छन्। आखिर कसले बलि चढायो नेपाली फुटबलको भविष्य? फिफाको प्रतिबन्धको यो कालो अध्याय पछाडि एन्फाका कसको हात छ? कसरी बजेटको करोडौँ रुपियाँ स्वाहा पारियो र यो प्रतिबन्धले नेपाली फुटबललाई कस्तो इम्प्याक्ट पारिरहेको छ? आउनुहोस् आजको दि इम्प्याक्टमा फिफाको प्रतिबन्ध पत्र, बजेट हिनामिनाको नालीबेली, खेलाडी पलायनको अवस्था र नेपाली फुटबलको यो हविगत साथै अबको भविष्यको बारेमा बुझ्ने प्रयास गरौँ। फिफाको प्रतिबन्ध कागजमा मात्र सीमित भएन। नेपाली फुटबलको इतिहासमा सबैभन्दा गौरवशाली मानिने साफ च्याम्पियनसिप, एएफसी एसियाली कप छनौट र उमेर समूहका यु-16 तथा यु-19का अन्तर्राष्ट्रिय खेलहरूबाट नेपाललाई बाहिर राखियो। जुन प्रतियोगिताका लागि हाम्रा खेलाडीहरूले मर्मतविहीन मैदान, रित्तो पेट र चरम घाममा वर्षौँसम्म पसिना बगाएका थिए, ती प्रतियोगिताको ड्रमा नेपालको स्थान नै रहेन। यो निष्कासनले उमेर समूहका युवा खेलाडीहरूको सपना त हत्या नै गर्यो। खेल जीवनको अन्तिम मोडमा पुगेका वरिष्ठ खेलाडीहरूलाई समेत एउटा दुखद र अपमानजनक बहिर्गमनमा धकेलिदियो। जब अन्तर्राष्ट्रिय मैदानका ढोकाहरू पुरै बन्द भए र घरेलु लिगको कुनै ठेगान रहेन, तब देशका लागि रगत पसिना बगाएका खेलाडीहरू आफ्नो स्वाभिमान जोगाउन बोल्न बाध्य भए।
We hope this message reach power to act in Zurich, Kuala Lumpur and Kathmandu.
Thousands of people's livelihoods are directly or indirectly depends on football.
For almost 2 months, FIFA's suspension of ANFA has left Nepal football completely paralyzed.
Today we are making a direct appeal to FIFA, the Asian Football Confederation AFC, the National Sports Council and the Government of Nepal.
It has been more than 3.5 years. We players have been suffering from the absence of domestic tier leagues.
For more than 3.5 years, we have watched Nepal football sink deeper into uncertainty.
This should have been the most important years of our careers. We should have been competing in top-level football, representing our clubs, our country, and making Nepal proud.
Instead, we stand here today not as a footballers on the pitch, as a players driven by desperation, forced to speak because our voices have been ignored far too long.
We are saying aloud what every football stakeholders in Nepal already know.
And yet, there has been no meaningful response, no accountability, no urgency, and no clear path forward from those entrusted with protecting our.
If this continues, Nepali football is staring at permanent damage.
Please do whatever is necessary to rescue Nepali football before it's too late.
This is not an act of confrontation.
It may sound like a strong statement, but in reality, Nepal is facing a humanitarian, sporting and economic crisis.
Coaches, referees, club staffs and football workers are losing their livelihoods.
Supporters are watching the game they love disappear.
खेलाडीहरूको यो रुवाबासी र देशको खेल साख अन्तर्राष्ट्रिय जगतमै समाप्त भएको यो सङ्कटको बाछिटा अन्तत देशको सर्वोच्च जनप्रतिनिधि संस्था संसद भवनसम्म पुग्यो। प्रतिनिधि सभामा दलीय सीमाभन्दा माथि राखेर यो विषय उठाइयो।
अहिले नेपाली खेलकुद क्षेत्र, विशेष गरी फुटबल निकै कठिन अवस्थामा छ।
फिफाको निलम्बनको कारण खेलाडीमाथि ठूलो पीडा र निराशा छाएको छ। फुटबलका सरकारवाला नै खेलमा भन्दा बढी राजनीतिमा केन्द्रित भएकै कारण नेपाली फुटबल राम्रोसँग विकास हुन सकिरहेको थिएन। त्यसमा नयाँ सरकार आएपछि विवाद समाधान भन्दा अझै बल्झिएको छ। फिफाले भनेको छ, फिफाको निलम्बनमा पर्नुमा सरकारको अदूरदर्शिता र अनावश्यक हस्तक्षेपको परिणाम हो। फिफा र एएफसीले पटक पटक निर्वाचन प्रक्रिया अघि बढाउन तेस्रो पक्षको हस्तक्षेप नगर्न र अन्यथा नेपालमाथि प्रतिबन्ध लाग्न सक्ने स्पष्ट चेतावनी दिएका थिए। सरकारले त्यसलाई गम्भीरतापूर्वक लिएन। राष्ट्रिय खेलकुद परिषदबाट निर्वाचन रोक्ने, एन्फालाई निलम्बन गर्ने र आन्तरिक प्रक्रियामा हस्तक्षेप गर्ने काम भयो। अहिले शक्ति केन्द्रहरू नै खेलकुद विवाद समाधान भन्दा पनि त्यसलाई बल्झाउने काममा संलग्न भएको सार्वजनिक भइरहेका छन्। फिफाको निलम्बन फुकाएर खेलाडीको भविष्य जोगाउन सरकार अग्रसर देखिएको छैन।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई तेस्रो पक्षको हस्तक्षेपको कारण देखाई निलम्बन गरेको घटनाले सम्पूर्ण नेपाली खेलकुद क्षेत्र, खेलाडी तथा देश खेलप्रेमी नागरिकहरूले गम्भीर चिन्तामा पारेको छ। यस निर्णयका कारण नेपाली राष्ट्रिय टोली, क्लबहरू, हजारौं खेलाडीहरूको भविष्य अन्यलमा परेको छ। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको प्रतिष्ठामा समेत गम्भीर असर परेको छ। सभामुख महोदय।
नेपालको फुटबलको सर्वोच्च संस्था एन्फा अनिश्चित कालका लागि निलम्बनमा परेको समाचारले सम्पूर्ण नेपाली खेल प्रेमी, खेलाडी र राष्ट्रकै प्रतिष्ठामा गम्भीर धक्का पुगेको छ।
सदनमा उठेको यो चर्को आलोचना, सडकमा खेलाडीहरूले गरिरहेको आन्दोलन र जनस्तरबाट पोखिएको व्यापक आक्रोशपछि दबावमा परेको सरकार र युवा तथा खेलकुद मन्त्रालय अन्ततः सम्हालिन बाध्य भयो। एन्फाभित्रका सम्पूर्ण कानुनी, वित्तीय र प्रशासनिक उल्झनहरूलाई प्राथमिकताका साथ सुल्झाइने, तेस्रो पक्षको हस्तक्षेप हटाइने र छिटोभन्दा छिटो फिफाको प्रतिबन्ध फुकुवा गराएर खेलाडीलाई पुनः मैदान फर्काइने सरकारका तर्फबाट प्रतिबद्धता गरियो। तर इतिहास साँची छ, नेपाली राजनीति र प्रशासनमा आश्वासनको कमी कहिल्यै भएको छैन। प्रश्न यो होइन कि सरकारले प्रतिबन्ध फुकुवा गराउने दाबी गर्छ कि गर्दैन। मुख्य प्रश्न यो हो, जुन भ्रष्ट संरचना र व्यक्तिगत स्वार्थका कारण विश्व फुटबलको सर्वोच्च निकायले नेपालमाथि यो वज्रपात पार्यो, के त्यो जगलाई पुरै भत्काउन सरकार तयार छ? यदि कानुनी छिद्रहरू टालेर पुरानै भ्रष्ट अनुहारहरूलाई जोगाउने खेल खेलियो भने सरकारको यो आश्वासन अर्को एउटा सस्तो राजनीतिक भाषणभन्दा बढी केही हुने छैन। तर यदि साँच्चै नयाँ सुरुवात गर्ने हो भने यो प्रतिबन्ध फुकाउने प्रक्रियासँगै एन्फाभित्रको सिङ्गो कुप्रथाको अन्त्य हुनैपर्छ। नेपाली फुटबल विनाशको बिउ कसरी रोपियो भनेर बुझ्न हामीले एन्फाको विगतको इतिहास र यसको संरचनागत खराबीलाई हेर्नुपर्छ। अखिल नेपाल फुटबल सङ्घको स्थापना विक्रमसम्म 2010मा भएको हो। सन् 1972मा फिफा र एएफसीको सदस्यता पाएपछि नेपालले अन्तर्राष्ट्रिय फुटबलमा पाइला चालेको थियो। सुरुवाती दशकहरूमा सीमित स्रोत र साधनका बावजुद नेपाली टोलीमा प्राविधिक कौशल र देशप्रतिको समर्पण उच्च थियो। सन् 1984 र 1993को दक्षिण एसियाली खेलकुद सागमा नेपालले स्वर्ण पदक जित्दा सिङ्गो देश फुटबलको उत्सवमा झुमेको थियो। तर गणेश थापा एन्फाको अध्यक्ष बनेपछि नेपाली फुटबलमा एउटा नयाँ युगको सुरुवात भयो, केन्द्रीकृत शासन र व्यक्तिगत साम्राज्यको युग। गणेश थापाले लगातार दुई दशक अर्थात् 20 वर्ष एन्फामा एकछत्र राज गरे। सुरुवाती वर्षहरूमा साध्य बाटोमा एन्फा एकाडेमीको स्थापना, ए डिभिजन लिगको नियमितता र फिफा वित्तीय सहायताको सुरुवात जस्ता सकारात्मक काम देखिए पनि भित्री रूपमा संस्थालाई एउटा पारिवारिक र राजनीतिक गुटमा परिणत गरियो। एन्फाभित्र लोकतान्त्रिक चुनाव, पारदर्शी लेखा परीक्षण र मताधिकारको निष्पक्ष प्रयोगलाई पूर्ण रूपमा बन्द गरियो। जिल्ला फुटबल सङ्घ र क्लबहरूलाई अनुदान र विदेश भ्रमणको प्रलोभन देखाएर आफ्नो पक्षमा भोट ब्याङ्क बनाउने स्थिति बस्यो। यसैको परिणति स्वरूप सन् 2015मा विश्व फुटबलको सर्वोच्च निकाय फिफाको एथिक्स कमिटीले बृहत अनुसन्धान गर्यो। अनुसन्धानले देखाए अनुसार सन् 2009 र 2011को फिफा अध्यक्ष निर्वाचन तथा एएफसी कार्यसमिति निर्वाचनका क्रममा गणेश थापाले वित्तीय अनियमितता र घुसखोरी गरेका थिए। फिफाले उनलाई 10 वर्षका लागि कुनै पनि फुटबल गतिविधिमा भाग लिन नपाउने गरी प्रतिबन्ध लगायो र 20,000 स्विस फ्राङ्क जरिवाना तोक्यो। फिफाले गणेश थापामाथि प्रतिबन्ध लगाउँदा धेरैले सोचेका थिए अब एन्फा विकृतिको अन्त्य हुनेछ, नयाँ नेतृत्वले संस्थालाई पारदर्शी र व्यावसायिक बनाउनेछ, तर त्यो एउटा भ्रम मात्र सिद्ध भयो।
गणेश थापाको बहिर्गमनपछि एन्फामा गुटगत राजनीति, बदलाको भावना र झनै भयावह वित्तीय अराजकता सुरु भयो। गणेश थापाको 20 वर्ष एकछत्र राज ढलेपछि चेन्ज एन्फाको नारा लिएर कर्मा छिरिङ शेर्पा समूह अगाडि आयो। सन् 2018मा भएको निर्वाचनमा कर्मा छिरिङ शेर्पा भारी मतले एन्फाको अध्यक्षमा निर्वाचित भए। चेन्ज एन्फा नाराले वास्तविक परिवर्तन ल्याउनेछ भन्ने नेपाली फुटबल समर्थकहरूले आशा गरेका थिए, तर परिवर्तनको नाममा पुरानै विकृति नयाँ संस्करण मात्र प्रस्तुत भयो। कर्मा छिरिङ शेर्पाको 4 वर्ष कार्यकाल फुटबलको विकासभन्दा पनि पूर्व संस्थापन पक्षहरूसँगको प्रतिशोध र आन्तरिक गुटबन्दीमै बित्यो। कार्य समितिभित्रै अध्यक्ष र वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेम्वाङ बीचको नाङ्गो शक्ति सङ्घर्ष सुरु भयो। बोर्ड बैठकहरू नीतिगत निर्णय गर्ने थलो होइन, एक आपसमा गाली गलौज र कुटाकुट गर्ने अखडा बने। यो शक्ति सङ्घर्षले एन्फाको संस्थागत संरचनालाई पुरै ध्वस्त पारिदियो। शहीद स्मारक ए डिभिजन लिगको नियमितता भङ्ग गरिदियो। क्लबहरूसँग समन्वय नगरी लिग सञ्चालन गर्ने, रेलिगेसन नहुने बिना घटुवा लिग गराएर फुटबलको प्रतिस्पर्धात्मक भावनाको हत्या गरियो। कुवेतका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतराई र राष्ट्रिय टोलीका 10 जना वरिष्ठ खेलाडीहरू तत्कालीन कप्तान सुजल श्रेष्ठ, रोहित चन्द, अञ्जन विष्ट लगायत बीच विवाद सिर्जना भयो। प्रशिक्षकको तानाशाही व्यवहार र एन्फा नेतृत्वको असक्षमताका कारण इतिहासमै पहिलोपटक राष्ट्रिय टोलीका मुख्य खेलाडीहरू बन्द प्रशिक्षण छोडेर क्याम्पबाट बाहिरिन बाध्य भए। एन्फाले खेलाडीको समस्या सुन्नुको साटो उनीहरूलाई नै कारवाही गर्यो, जसले गर्दा राष्ट्रिय टोलीभित्र गुटबन्दी र निराशाको बिउ रोपियो। अहिले पनि खेलाडी दुई धारमा देखिने गरेका छन्, जुन नेपाली खेलकुद र फुटबलको सबैभन्दा ठुलो विष बनिरहेको छ। सन् 2022मा भएको एन्फा निर्वाचनमा पङ्कज विक्रम नेम्वाङको समूहले कर्मा छिरिङ शेर्पालाई पराजित गर्दै नेतृत्व हत्यायो। तर यो जित नेतृत्वको फेरबदल मात्रै थियो, विचार र नीतिको होइन। पङ्कज नेम्वाङ अध्यक्ष बनेपछि एन्फा झनै ठुलो प्रशासनिक र आर्थिक दलदलमा फस्यो। उम्मेद्वारहरूलाई भोट खरिद बिक्री गर्न करोडौँ रुपियाँ बाँडिएको आरोप लाग्यो। जिल्ला सङ्घहरूबाट बजेटको लोभ देखाइयो। संस्थाभित्र राजनीतिक नियुक्तिको बाढी आयो। फुटबल बुझेका पूर्व खेलाडी र प्रशिक्षकहरूलाई पाखा लगाइयो। पार्टीका कार्यकर्ता र बिचौलियाहरूले एन्फाका विभिन्न समिति ओगटे। फुटबल क्षेत्रमा हुने आर्थिक कारोबार र फिफा बजेट कसरी दुरुपयोग भयो, अब त्यसको कालो हिसाब किताब हेरौँ। फिफाले आफ्ना सदस्य राष्ट्रहरूलाई फुटबल विकासका लागि फिफा फरवर्ड प्रोग्राम अन्तर्गत वार्षिक रूपमा ठूलो धनराशि पठाउने गर्छ। यसबाहेक एएएफसीले पनि प्रशासनिक र लिग सञ्चालनका लागि अनुदान दिन्छ। नेपाल आयल निगम वा अन्य सरकारी निकायमा जस्तै एन्फामा पनि जनताको कर र अन्तर्राष्ट्रिय अनुदानको चरम दुरुपयोग भएको छ। 1. फिफा अनुदानको गैर पारदर्शी खर्च। फिफाले नेपाललाई वार्षिक रूपमा भौतिक पूर्वाधार, महिला फुटबल, युवा एकाडेमी र राष्ट्रिय टोलीको यात्राका लागि वार्षिक करिब 15 देखि 20 लाख अमेरिकी डलर अर्थात् करिब 20 देखि 25 करोड नेपाली रुपैयाँ पठाउँछ। तर एन्फाले यो रकम कुन कुन शीर्षकमा खर्च गर्यो, यसको कुनै पारदर्शी लेखा परीक्षण सार्वजनिक गरिएन। फिफाको अनुदान रकमबाट पदाधिकारीहरूको सेवा सुविधा, महँगा गाडी खरिद र विदेश भ्रमणका दैनिक भत्तामा अर्बौं रुपैयाँ स्वाहा पारियो। 2. महालेखा परीक्षकको प्रतिवेदनको खुलासा। नेपाल सरकारको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनले पटक पटक एन्फाको वित्तीय अपारदर्शितामाथि प्रश्न उठाएको छ। प्रतिवेदन अनुसार करोडौं रुपैयाँको फर्जी बिल बीजक पेश गरिएको छ। कोटेसन र प्रतिस्पर्धा बिना नै पदाधिकारीका नजिकका मानिसहरूलाई निर्माण र खरिद ठेक्का दिइएको छ। राष्ट्रिय टोलीको म्याच टिकट र स्पोन्सरबाट उठाइएको नगद रकमको आधिकारिक बैङ्क दाखिला नगरी सिधै खर्च गरिएको छ। फिफाको विधानमा एउटा कठोर र स्पष्ट नियम छ। फिफाका सदस्य सङ्घहरूले पूर्ण रूपमा स्वायत्त हुनुपर्छ र उनीहरूमाथि कुनै पनि तेस्रो पक्ष, सरकार, अदालत वा राजनीतिक दलको हस्तक्षेप स्वीकार्य हुने छैन। यदि कुनै देशको फुटबल सङ्घमा सरकारी वा न्यायिक हस्तक्षेप भयो भने फिफाले सोझै त्यो देशलाई निलम्बन गर्न सक्छ। नेपालमा भने एन्फाका पदाधिकारीले आफ्नो व्यक्तिगत सत्ता जोगाउन वा विरोधीलाई ढाल्नका लागि अदालत, खेलकुद परिषद र राजनीतिक दलहरूलाई प्रयोग गर्ने आत्मघाती खेल खेले, जसका कारण एन्फा फिफाको प्रतिबन्धमा पर्यो। जब जब एन्फाभित्र चुनाव हुन्थ्यो वा आन्तरिक विवाद बढ्थ्यो, पराजित वा असन्तुष्ट गुट सोझै उच्च अदालत वा सर्वोच्च अदालत पुगेर चुनाव रोक्न लाग्थ्यो। राष्ट्रिय खेलकुद परिषद राखेपले पनि आफ्नो अनुकूलको गुटलाई जिताउन एन्फाको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै समानान्तर समितिहरू गठन गर्ने गर्यो। एन्फाका पदाधिकारीहरूले फिफाको विधानलाई कुल्चिँदै अदालत र राखेपको शक्ति प्रदर्शन गरे। फिफा र एएएफसीले पटक पटक पत्रचार गर्दै चेतावनी दिए, तर सत्ताको मातमा अन्ध बनेको एन्फा नेतृत्वले फिफाका ती चेतावनीपूर्ण पत्रहरूलाई दराजमा थन्क्याइरह्यो।
राजनीतिक दलका नेताहरूसँगको पहुँचका आधारमा फिफालाई पनि झुक्क्याउन सकिन्छ भन्ने भ्रममा एन्फा नेतृत्व बस्यो। तर फिफा कुनै नेपालको सरकारी निकाय थिएन जसलाई राजनीतिक दबावमा पारेर प्रभावित पार्न सकियोस्। एन्फाले लगातार फिफाको म्यान्डेट उल्लङ्घन गरेपछि, वित्तीय अनियमितताको सन्तोषजनक स्पष्टीकरण नदिएपछि र तेस्रो पक्षको हस्तक्षेप रोक्न असफल भएपछि फिफा काउन्सिलले नेपालको एन्फालाई विश्व फुटबलबाट पूर्ण रूपमा प्रतिबन्ध गर्ने कडा निर्णय गर्यो। फिफाको प्रतिबन्ध कुनै सामान्य प्राविधिक पत्र मात्र होइन, यो नेपाली फुटबलको मेरुदण्ड भाँच्ने एउटा यस्तो निर्णय हो जसले उमेर समूहदेखि राष्ट्रिय टोलीसम्म र घरेलु लिगदेखि अन्तर्राष्ट्रिय मञ्चसम्मका सम्पूर्ण ढोकाहरू एकैपटक स्थायी रूपमा बन्द गरिदिएको छ। आखिर फिफाको यो निलम्बनपछि नेपालले कुन कुन प्रतियोगिताबाट खेल्न पाउँदैनन् र यसले खेलकुदको समग्र प्रणालीमा कस्तो गम्भीर प्रभाव परेको छ, यो बुझौँ।
फिफाको विधानअनुसार निलम्बनमा परेपछि नेपालका कुनै पनि पुरुष, महिला तथा उमेर समूहका टोलीहरूले फिफा र एएफसीको छाताभित्र हुने देहायका प्रतियोगिताहरूमा भाग लिन पाउने छैनन्। नम्बर 1, अन्तर्राष्ट्रिय प्रतियोगितामा पूर्ण रोक। नेपालको राष्ट्रिय पुरुष तथा महिला फुटबल टोलीले फिफा र एएफसीद्वारा आयोजित कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन पाउने छैनन्। नेपाली राष्ट्रिय पुरुष टोलीले सन् 2026 वा त्यसपछिका फिफा विश्वकप र एएफसी एसिया कपका लागि हुने संयुक्त छनौट चरणका कुनै पनि खेल खेल्न पाउने छैन। नम्बर 2, साफ च्याम्पियनसिप। दक्षिण एसियाली क्षेत्रकै सबैभन्दा ठूलो र प्रतिष्ठित साफ फुटबलमा नेपालको सहभागिता रोकिएको छ। नेपालले दक्षिण एसियाली देशहरूसँग खेल्ने मैत्रीपूर्ण खेलहरू पनि अब गैर कानुनी हुनेछन्। नम्बर 3, अन्तर्राष्ट्रिय क्लब फुटबलमा प्रतिबन्ध। शहीद स्मारक ए डिभिजन लिग विजेता क्लबले एसियाली क्लब फुटबलको सर्वोच्च मञ्च एएफसी च्यालेन्ज लिग वा एएफसी कपमा नेपालको प्रतिनिधित्व गर्न पाउने छैन। नम्बर 4, फिफा अनुदानको पूर्ण स्थगन। फिफा र एएफसीबाट नेपालमा आउने सम्पूर्ण वार्षिक अनुदान, भौतिक पूर्वाधार बजेट र विकास कार्यक्रमहरू तत्काल प्रभावबाट रोकिएका छन्। नम्बर 5, रेफ्री र प्रशिक्षकको मान्यता रद्द। नेपालका फिफा मान्यता प्राप्त रेफ्री, प्रशिक्षक र प्राविधिक पदाधिकारीहरूले कुनै पनि अन्तर्राष्ट्रिय म्याचमा अफिसिएटिङ गर्न पाउने छैनन्। उनीहरूको लाइसेन्स निलम्बनमा रहनेछ। नम्बर 6, फिफा विन्डो बन्द। फिफा विन्डोमा नेपालले कुनै पनि देशसँग अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल खेल्न पाउँदैन। यदि कुनै देशले नेपालसँग खेलेमा सो देशलाई समेत फिफाले कारवाही गर्छ। नेपाली क्लबहरूले विदेशी खेलाडी अनुबन्ध गर्ने वा नेपाली खेलाडीहरू आधिकारिक रूपमा विदेशी क्लबमा स्थानान्तरण हुन पाउने छैनन्। नम्बर 7, उमेर समूह र ओलम्पिक छनौट। युवा खेलाडीहरूका लागि एसियाली र दक्षिण एसियाली स्तरमा हुने उमेर समूहका च्याम्पियनसिप र ओलम्पिक छनौट खेलहरू पूर्ण रूपमा ठप्प भएका छन्। भर्खरै अन्तर्राष्ट्रिय स्तरमा राम्रो लय समातिरहेका नेपाली महिला राष्ट्रिय टोलीको यात्रा पनि बीचमै रोकिएको छ। यो प्रतिबन्धले मैदानको 90 मिनटको खेल मात्र रोकिएको छैन, यसले नेपाली फुटबलको सिङ्गो इकोसिस्टमलाई नै ध्वस्त पारिदिएको छ। खेल नै खेल्न नपाएपछि नेपालको फिफा वरीयता निरन्तर खस्किँदै जानेछ। नेपालका फिफा ब्याजधारी रेफ्रीहरूले अन्तर्राष्ट्रिय म्याचमा रेफ्रिङ गर्न पाउने छैनन्।
फुटबल केवल 22 जना खेलाडीको खेल मात्र होइन, यसमा रेफ्री, फिजियोथेरापिस्ट, टोली प्रबन्धक, रङ्गशालाका कर्मचारी, टिकट विक्रेता, खेलकुद पत्रकार र जर्सी सामग्री उत्पादकहरूको रोजगारी जोडिएको हुन्छ। प्रतिबन्धले यो सम्पूर्ण अर्थतन्त्रलाई धराशायी बनाएको छ। फिफाको यो प्रतिबन्ध एन्फाका केही भ्रष्ट पदाधिकारीहरूको कुर्सी मोहका कारण नेपाली फुटबलमाथि बजारेको यस्तो विनाशकारी हतौडा हो जसको क्षतिपूर्ति हुन अब दशकौँ लाग्नेछ।
फिफाले अखिल नेपाल फुटबल संघ एन्फामाथि प्रतिबन्धको रातो कार्ड देखाएपछि नेपाली फुटबल मैदानमा सुनसान छ। त्यसको सबैभन्दा दर्दनाक र दूरगामी असर हाम्रा आगामी पुस्ताका साना खेलाडीहरूमा परेको छ। प्रतिबन्ध नेपालको राष्ट्रिय टोलीले खेल्ने फिफा विश्वकप छनौट, एएफसी एसियन कप छनौट, साफ च्याम्पियनसिप, दक्षिण एसियाली खेलकुद साग र सम्पूर्ण अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूको ढोका पूर्ण रूपमा बन्द गरिदिएको छ। यति मात्र होइन, नेपाली ए डिभिजन लिग जित्ने शीर्ष क्लबहरूले समेत एसियाली स्तरका एएफसी च्यालेन्ज लिग र क्लब च्याम्पियनसिप खेल्न पाउने अधिकार गुमाएका छन्। अन्तर्राष्ट्रिय ट्रान्सफर विन्डो बन्द हुँदा नेपाली खेलाडीले विदेशका आधिकारिक लिगमा व्यावसायिक रूपमा अनुबन्ध हुने कानुनी बाटो नै बन्द भएको छ। तर खेल खेल्न नपाउनु एउटा प्राविधिक पक्ष भयो। यो प्रतिबन्धको पछाडि लुकेको सबैभन्दा ठूलो मानवीय सङ्कट भनेको हाम्रा नवपुस्ताका खेलाडीले पोषण र डाइटको अभावमा गुज्रिनु परेको छ। विश्व फुटबलमा एउटा युवा खेलाडीलाई अन्तर्राष्ट्रिय स्तरको प्रतिस्पर्धी बनाउनका लागि वैज्ञानिक तालिमसँगै सन्तुलित र उच्च गुणस्तरको पौष्टिक आहार अनिवार्य मानिन्छ। उमेर समूहका युवा खेलाडीहरूका लागि आवश्यक पर्ने यही डाइट, आवास, बुट, जर्सी र एकाडेमी सञ्चालनका लागि फिफा र एएफसीले वार्षिक रूपमा करोडौं रुपैयाँको विशेष अनुदान पठाउने गर्थे।
तर प्रतिबन्धसँगै फिफा र एएफसीबाट आउने सम्पूर्ण वित्तीय अनुदान, एकाडेमी बजेट र युवा विकास कोष एकाएक ठप्प भयो। अनुदान रोकिएपछि एन्फाका एकाडेमी र मोफसलका क्लबहरू वित्तीय रूपमा पूर्णत कंगाल बनेका छन्। एन्फाका भ्रष्ट पदाधिकारी फिफाको अनुदानमा मोजमस्ती गर्दा र कुर्सीको लडाईँ लड्दा आज देशका भोलिका मेस्सी र रोनाल्डो बन्ने सपना बोकेका साना बालबालिकाहरू खाली पेट मैदानमा छन्। राष्ट्रिय टोलीका 2 दर्जन भन्दा बढी स्टार खेलाडीहरू देश छोडेर अस्ट्रेलिया पलायन भएका छन्। विमल घरती मगर, दिनेश राजवंशी, तेज तामाङ, हेमन्त थापा मगर, सन्तोष तामाङ, रबिन श्रेष्ठ जस्ता खेलाडीहरू जसलाई हेर्न दशरथ रङ्गशालामा हजारौं दर्शकले नारा लगाउँथे, उनीहरू आज अस्ट्रेलियामा मजदुरी गर्न बाध्य छन्। राष्ट्रिय टोलीका कप्तान र नियमित सदस्यहरूले समेत आफ्नो खेल जीवन सुरक्षित नदेखेपछि खुला रूपमा सन्यास नलिई देश छाडेर विदेशी क्लबहरूबाट खेल खेलिरहेका छन्। यो केही खेलाडीहरूको पलायन मात्र होइन, यो नेपाली फुटबलको एउटा सिङ्गो पुस्ताको विनाश हो।
उमेर समूह अन्डर 13, अन्डर 16, अन्डर 19 का हजारौं साना बालबालिकाहरू जसले एन्फा एकाडेमीमा पसिना बगाएर भविष्यमा राष्ट्रिय टोलीबाट खेल्ने सपना देखेका थिए, उनीहरूको सपनामाथि वज्रपात परेको छ। आज फुटबल अब करियर होइन, एउटा जोखिमपूर्ण गल्ती जस्तै बनेको छ। खेल खेल्न नपाएर मानसिक तनावमा परेका सिनियर खेलाडीहरू पासपोर्ट बोकेर पलायन हुनुपर्ने अवस्थामा छन्। यसले नेपाली फुटबललाई वर्तमान मात्र होइन, आगामी वर्षौं वर्षसम्मका लागि पछाडि धकेलिदिएको छ। फिफाको यो प्रतिबन्ध कसरी फुक्छ? यसको वैधानिक र व्यवहारिक प्रक्रिया के हो? फिफाले कुनै पनि देशमाथि लगाएको निलम्बन हटाउनका लागि आफ्ना विधान अनुसार केही कडा र गैर बार्गेनिक शर्तहरू तोकेको हुन्छ। नेपालको सन्दर्भमा प्रतिबन्ध फुकाउनका लागि सरकार, अदालत र एन्फाले केही यस्ता वैधानिक चरणहरू पुरा गर्नुपर्ने देखिन्छ। पहिलो कदम गैर फुटबलिया वा तेस्रो पक्षको हस्तक्षेपको पूर्ण अन्त्य हो। अदालतमा एन्फा निर्वाचन वा कार्य समिति विरुद्ध हालिएका सम्पूर्ण मुद्दाहरू शर्तित रूपमा फिर्ता लिइनुपर्छ। राष्ट्रिय खेलकुद परिषद वा खेलकुद मन्त्रालयले एन्फाको दैनिक प्रशासन, निर्वाचन प्रक्रिया वा तदर्थ समिति गठनमा गरिएको राजनीतिक हस्तक्षेप पूर्ण रूपमा बन्द भएको ग्यारेन्टी फिफालाई दिनुपर्छ। दोस्रो कदम फिफा र एएफसीको प्रत्यक्ष निगरानीमा तदर्थ समिति वा निर्वाचन समितिको गठन हो। यदि वर्तमान कार्य समितिलाई फिफाले मान्यता दिन अस्वीकार गरेको छ भने फिफा आफैले नेपालमा एउटा तटस्थ वा स्वतन्त्र निष्पक्ष कमिटी नियुक्ति गर्छ। यो समितिमा कुनै पनि राजनीतिक दलका कार्यकर्ता वा विवादित एन्फाका पदाधिकारी रहने छैनन्। यस समितिले निश्चित समयावधिभित्र एन्फाको नयाँ र निष्पक्ष विधान तयार गर्नेछ। तेस्रो कदम वित्तीय शुद्धिकरण र विस्तृत अडिटको प्रतिवेदन पेश गर्नु हो। फिफा फरवर्ड प्रोग्राम र एएफसीबाट आएको अनुदानको कहाँ कसरी दुरुपयोग भयो त्यसको निष्पक्ष अन्तर्राष्ट्रिय अडिट गराएर हिसाब पारदर्शी बनाइनुपर्छ। भ्रष्टाचारमा संलग्न पदाधिकारीहरूलाई एन्फाको कुनै पनि जिम्मेवारीमा बस्न नपाउने गरी आजीवन प्रतिबन्ध लगाइएको प्रतिवेदन फिफाको एथिक्स कमिटीमा बुझाउनुपर्छ। चौथो कदम फिफा र एएफसी विधान अनुरूप धाँधलीरहित नयाँ निर्वाचन सम्पन्न गर्नु हो। जिल्ला फुटबल सङ्घ, क्लबहरू र खेलाडी सङ्घको मताधिकारलाई पारदर्शी बनाएर राजनीतिक प्रभावभन्दा बाहिर रहेर नयाँ कार्यसमिति चयन गरिनुपर्छ। जब यी सम्पूर्ण शर्तहरू पुरा भएको पुष्टि फिफाको प्रतिनिधि मण्डलले स्थलगत अनुगमन मार्फत गर्छ, तब मात्र फिफा काउन्सिलको बैठकले बहुमतका आधारमा नेपालीमाथिको निलम्बन फुकुवाको औपचारिक घोषणा सुरु गर्छ। भाषण गरेर वा मन्त्रालयमा बैठक बसेर फिफाको प्रतिबन्ध फुक्दैन। यसका लागि एन्फाका भ्रष्ट पदाधिकारीहरूले आफ्नो कुर्सी मोह त्याग्नुपर्छ। अदालत र मन्त्रालयले हस्तक्षेप बन्द गर्नुपर्छ र नेपाली फुटबलको साँचो नेतृत्व स्वच्छ र व्यवहारिक मानिसहरूको हातमा सुम्पिनै पर्छ। नेपाली फुटबल आज आफ्नो इतिहासकै सबैभन्दा अँध्यारो र लज्जास्पद मोडमा उभिएको छ। फिफाको यो प्रतिबन्ध प्राविधिक समस्या वा निलम्बन होइन। यो नेपाली खेलकुदमा मौलाएको भ्रष्टाचार, राजनीतिक दलाल तन्त्र र असक्षमतामाथि विश्वले हानेको एउटा कडा थप्पड हो। यदि नेपाली फुटबललाई पुनर्जीवन दिने हो भने फिफाको प्रतिबन्ध फुकाउने नाममा फेरि उही पुरानो भ्रष्ट अनुहारहरूलाई सत्तामा फर्काउने भुल गरिने हुँदैन। अन्यथा फिफाको प्रतिबन्ध फुकुवा होला, तर नेपाली फुटबलको साख र हराएको पुस्ता कहिल्यै फर्किने छैन। देशका लागि रगत र पसिना बगाउने खेलाडीहरूलाई पलायन गराएर रङ्गशालालाई घाँसे मैदान बनाएर एन्फाको कुर्सीमा बसेर अण्टहास गर्ने अधिकार कसैलाई छैन। हवस् त, आजका लागि the impact यति नै। हाम्रा कार्यक्रमहरू माउन्टेन टेलिभिजनका युट्युब र फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ। यस्तै अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। म सहित मेरो टिमलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।